भेला गरेर एउटा खाल्डामा हालेछन्, खाल्डामा पुरे। युद्ध भयो। अब पहिलो युद्धमा त हारे गोर्खालीहरू, तेस्रो पल्ट पो जितेको हो नि किर्तिपुर त। अनि त्यसपछि फर्केर गयो उनीहरू हारे। अनि त्यसपछि अब चाहिँ छैन खाना त सबै खाल्डामा हालिहालियो, सागपात त छैन भोलिपल्टदेखि त, अब के गर्ने त? लु अब त्यही चाहिँ खाल्डामा जे छ त्यही झिकेर यसो हेरौँ न त भन्दाखेरि त अब त्यही चाहिँ खान थाले। खाना त मिठै छ, राम्रै छ, लु अब यता खाँदा हुने रहेछ भनेर पृथ्वीनारायण शाहको किर्तिपुरमा आक्रमण भइसकेपछि बल्ल गुन्द्रुकको इतिहास सुरु हुन्छ। गुन्द्रुक त्यतिखेर त्यहाँबाट सुरु हुन्छ। अहिले यो गुन्द्रुक यति राम्रो छ स्वास्थ्यको लागि। अब प्रायः जसो गुन्द्रुक नखाने कुनै चाहिँ विवाद छैन, जसले पनि खान सकिन्छ, हल्का छ। टुरिस्टहरूलाई ट्राभल एजेन्सी ट्रेकिङ हुँदी पनि बोकेर लान पनि सजिलो छ। प्रोबायोटिक पाइन्छ त्यो गुन्द्रुक खानका लागि। हामी एन्टिबायोटिक खान्छौँ नि, हामी चाहिँ जुन शरीरलाई चाहिँ ब्याक्टेरिया मार्नका लागि, त्यो एन्टिबायोटिकले त के गर्छ, हाम्रो गुड ब्याक्टेरिया पनि मारिदिन्छ। तर त्यो प्रोबायोटिक भनेको चाहिँ त्यो ब्याक्टेरियालाई बुस्ट गर्ने, हाम्रो गुड ब्याक्टेरियालाई पनि पावर दिने। प्रोबायोटिक पाइने खाना भनेको एक नम्बरमा गुन्द्रुक हो, दुई नम्बरमा दही हो। त्यहाँ प्रोबायोटिक पाइन्छ, ब्याक्टेरियालाई, गुड ब्याक्टेरियालाई त्यसले बुस्ट गर्छ। त्यसैले यो एकदम स्वास्थ्यको लागि पनि राम्रो, बोक्न पनि हल्का र सबैलाई, सबै बिरामीलाई चाहिँ खाना हुने भनेर अहिले गुन्द्रुक चाहिँ अलिकति निर्यात बढेको छ, माग आएको छ। अब यसलाई पनि हामीले प्रवर्धन गऱ्यौँ भनेदेखि राम्रै हुन्छ। त्यस्तै छुर्पी छ, छुर्पी पनि अहिले डग फुड भनेर होइन अमेरिका युरोपका बजारमा चाहिँ निर्यात भइरहेको छ, त्यसलाई पनि हामीले प्रवर्धन गर्न सक्छौँ। हाम्रो अहिले खाने चाहिँ धेरै उत्पादनहरू छन्, ती कुराहरूलाई पनि हामीले प्रवर्धन गर्न सक्छौँ। अब यो के।